नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ बिएनए मिडियामा। दर्शकबिन, तपाईहरुलाई आज म अमेरिकामा घर कसरी बनाइन्छ भन्ने दृश्य देखाउन गइरहेको छु। र यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, सुरुमा गाडीहरू लगाएर यसको जग बसाल्ने काम गरिन्छ। र हामीले नेपाल भुटानमा जस्तै घर बनाउने क्रम लगभग उस्तै उस्तै हुन्छ। र जग गाडी खने पछाडि त्यस पछाडि हामीले जग बसाइन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अन्डरग्राउन्ड निकै राम्रोसँगले गरिएको हुन्छ, जहाँ चाहिँ हामीले तारहरू लगाएर भोलि पर्सि यो ठाउँमा हामीले तारहरूलाई जडान, विभिन्न सप्लाईहरू, ड्रेनेज, सिवेज, इलेक्ट्रिसिटीको यो ग्राउन्ड हो, तपाईले यहाँ देख्न सक्नुहुनेछ। र यसमा चाहिँ सबै कुराहरू हामीले जोड्छौँ। यस पछाडि हामीले ढलाइ गर्नेवाला छौँ। र यो तलको बेसमेन्ट हो। र यो बेसमा हामीले धेरै मजाले अथवा यो मजाले चाहिँ काम गर्नुपर्ने हुन्छ। र विभिन्न सेक्सनहरू हामीले सुरुमा नै गर्नुपर्ने हुन्छ। र अमेरिकाको घर र नेपालको घरहरूमा धेरै फरक हामीले देख्न सक्छौँ। र यो चाहिँ सबैभन्दा तल बेसमेन्ट हो। र यसमा हामीले अघि नै मैले भने विभिन्न कुराहरू हामीले यहाँ जडान गर्न सक्छौँ र यहाँ तपाईले देख्न सक्नुहुनेछ। यहाँनिर सुरुको जग बसाइसकेको छ र यहाँ चाहिँ तारहरू हामीले कुनै पनि फलामको रडहरू लगाइबस्नुपर्ने आवश्यक हुँदैन। र यसरी हाम्रो तलको बेसको धेरै मजाले राखिएको हुन्छ। र यहाँ तपाईले देख्न सक्नुहुनेछ, जगहरू यस्तो मजाले बनाइएको हुन्छ। र यहाँ अहिले तपाईहरुलाई म तलको बेस देखाउन गइरहेको छु है, तल सकिएको छ। अब म तपाईहरुलाई माथिको यसरी फर्स्ट फ्लोर बनिसकेको छ र काठहरू यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। र जग पछाडि तपाईले देख्न सक्नुहुनेछ। र जग फर्स्ट फ्लोर बसाइसके पछाडि तपाईले यहाँ देख्न सक्नुहुनेछ, यहाँ यसरी मजाले वालहरू लगाइएको हुन्छ। र यस वालहरूलाई विभिन्न यहाँका काठहरू लगाएर यसरी यो फर्स्ट फ्लोर अथवा यसलाई चाहिँ हामीले अघि नै रुम डिभिजन गरिसकेका छौँ। र यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ, यो विभिन्न ठाउँहरूमा रुम अघि नै पार्टिसन भइसकेको छ। यो पार्टिसन गर्ने क्रम अगाडि नै हुन्छ। र यहाँ अहिले छाना लगाइएको छैन, तपाईहरूले यहाँ देख्न सक्नुहुनेछ। यसमा चाहिँ विशेष गरी धेरै काठहरू प्रयोग गरिएको हुन्छ। र तलको फर्स्ट फ्लोरदेखि जग उठाएर माथि चाहिँ यो काठहरू अथवा प्लाईहरू बिछाइएको हुन्छ। यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ सबै काठहरूले बनिएको घर हुन्छ यहाँ यो ठाउँमा अमेरिकामा। र तपाईहरूलाई आज मैले यहाँको घरहरू कसरी बनाइन्छ भन्ने सवालमा यो भिडियो लिएर तपाईहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुनेछ। यहाँका घरहरू काठले बने तापनि धेरै बलिया बलिया हुन्छन् र जति घर पुरानो भयो उति नै दाम महँगो हुन्छ यस ठाउँमा चाहिँ, यो अमेरिकामा चाहिँ। र घर पुरानो भयो भनेर हामीले यसलाई कुनै पनि चिन्ता लिनु पर्दैन दर्शकवृन्द। तपाईहरूले हेर्न सक्नुहुनेछ यस घरलाई। र अब यहाँका घरका धनीहरू अहिले घरको डिजाइन, घरको रूपहरू हेर्दै हुनुहुन्छ, तपाईहरूले देख्दै हुनुहुन्छ। र अबको केही महिना पछाडि घर तयार हुनेछ। र यहाँका घर बनाउनु लगभग 4 महिनादेखि लिएर लगभग 6 महिना, अब यहाँको समयअनुसार, यहाँको परिस्थिति अनुसार घर बनाएको हुन्छ। या यो घर चाहिँ लगभग एक वर्षमा तयार हुनेवाला छ। र अहिले मैले तपाईँहरूलाई बाहिरको लेआउट देखाइरहेको छु र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, जगदेखि तपाईँहरूलाई मैले देखाइरहेको छु। र यो हेर्न सक्नुहुन्छ अहिले यहाँ छाना लाउने काम हुँदैछ र छाना लाउने क्रममा चाहिँ यहाँ मानिसहरूले काम गर्नुभन्दा पनि गाडीले काम गरेको हामीले दृश्य देखिरहेका छौँ। र यसरी यहाँका छानाहरू लगाइन्छ र यहाँका फुटेजहरू तपाईँहरूले देख्न सक्नुहुँदैछ। यसरी नै विभिन्न कामहरू अमेरिकामा घर बनाउने कार्यमा हामीले देख्न सक्छौँ। र यहाँनिर अहिले छाना लाउने क्रम भइरहेको छ र छाना लागिसकेको छ। र यहाँका धुरीहरू लगाउने क्रममा चाहिँ मैले परबाट यो भिडियो खिचेको छु। र आदरणीय दर्शकवृन्द, आज म तपाईँहरूलाई यो नयाँ भिडियो देखाउने क्रममा चाहिँ अमेरिकाको यो घरहरू यस्तै बन्छ है, हेर्नुहोला। एउटा घर यहाँ छ, यो नयाँ घर तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। भित्रदेखि बाहिर सबै घरहरू देखाउँदैछु। यो नयाँ घर, यहाँको घर चाहिँ यस्तै बन्छ है। अब म तपाईँहरूलाई घरको दैलोबाट भित्र पसाउँदैछु। आम्मामामामा, ल घरबाट भित्र पसियो। ल यहाँको घर चाहिँ आम्मा यस्तै छ है, झक्कास छ यहाँको घर एकदम। घर बन्छ, सुरुवात हुँदैछ। ल हेर्नुहोस्, अमेरिकाको घरको डिजाइन ढाँचा चाहिँ यसरी बनाउँदो रहेछ है। लगभग यो चाहिँ निकै दिन लाग्छ बनाउनको लागि। बाथरुम यसरी राख्दो रहेछन् बाथरुम यहाँका। ल बनाउने क्रम जारी छ। मुनितिर यहाँ पुरै प्वाल हुन्छ यता मुनितिर। यहाँभित्र भोलि पर्सि उनीहरूले चेक गर्ने हो, बाइचान्स वायरिङहरू केही भयो भने, पानीहरू सर्ट भयो भने, के भयो भने यहाँका चाहिँ यसरी बनाउँछ घर, हेर्नुहोला। ल यो चाहिँ हाम्रो सिटिङ रुम हो, अथवा यता पनि बेड, यता पनि बेड छ यहाँनिर। यो बेड हो, यहाँको बेडको डिजाइनहरू यस्तै हुन्छ है। यता पारिपट्टि घरहरू छ, छिमेकी घरहरू। त्यहाँदेखि लहर यो तिनवटा बेड, यहाँ पछि एउटा बेड बस्छ, बिचमा एउटा बेड बस्छ है। यो पनि बेड हो, अनि यो पनि बेड हो, पनि बेड। र अर्को यहाँनिर यो भोलि पर्सि वायरिङ भेन्टिलेसन चेक गर्ने यहाँ बसेको छ। अब छानाहरू चाहिँ यस्तै हुन्छ है यहाँनिर। ल यो चाहिँ यहाँ माथिबाट यो अर्को छाना लाउनु बाँकी नै छ। अहिलेको चाहिँ यो के भन्छ होला, सुरुवाती बेस छाना, काठै काठले भरिएको छ। ल एकदमै यता आएर हामी यहाँनिर गराज पस्दैछौँ। यहाँ चाहिँ लन्ड्री बस्छ है, यो लन्ड्रीको क्याबिनेट हो। यसरी हामीले लन्ड्री पनि राख्छौँ। यहाँदेखि हामी बाहिर गराजमा पनि जान सक्छौँ। यो पुरै गराज हो। यता साइड डोर छ, यतापट्टि नेपालीहरू बसोबास गरेका छन् हल्का फल्का। ल दुईटा गाडी मजाले आउँछ है यहाँनिर, गराज सलगै आउँछ। यस्तै छ अमेरिकाको घरको डिजाइन। यो भोलि पर्सि बनिसक्दाखेरि अबको 6 महिना पछाडि ठ्याक्कै यो घर बनिसक्छ। र त्यतिखेर बन्दाखेरि चाहिँ यो काठको घर हो के को घर भने केही थाहा पत्ता हुँदैन। यहाँ सबै कुराहरू एकदमै रिकभर बाहिरबाट कभर गरेको हुन्छ है। अब म तपाईँहरूलाई बाहिरको दृश्य देखाउँदैछु है। बाहिरको बाटो चाहिँ कस्तो हुन्छ त यहाँको घर। ढोका लागिसकेको छ बाहिर। ल हेर्नुहोस्, बाहिरबाट यस्तो छ। र भोलि पर्सि यो बनाइसकेपछि तपाईँहरूलाई म फेरि बनाइसकेको पनि देखाउन चाहन्छु। अहिले तपाईँको यो एकदमै आधीमा पुगेको छ भनौँ यो है, यसको आधी उधीमा पुगिसकेको छ। र पछि हामीले फेरि पनि यसलाई बनाइसकेर घर मान्छे बसिसकेर पनि हामी यसलाई हेर्नेवाला छौँ। म यसको निर्माण सकिसकेको छ र कन्स्ट्रक्सन गर्ने जारी नै छ। र यसको भोलि पर्सि घर पैँचो खाँदै हामी घरका धनीसँग कुरा गर्नेवाला छौँ। र यो घर कसको भन्ने कुरा अहिले तपाईँहरूलाई मैले यहाँ भन्दिनँ। भोलि पर्सि घर पैँचो खाँदै घरको नयाँ भिडियो लिएर म तपाईँहरूको समक्ष आउनेवाला छु। त्यो हुनु चाहिँ हाम्रै नेपाली घर है यो, हाम्रै नेपाली भाषी भुटानी एकजना दाईको घर हो। र कसको घर भन्ने कुरा चाहिँ तपाईँहरूलाई अहिले थाहा छैन। तपाईँहरूलाई अहिले म यस साधारण फोटो भिडियो देखाउन चाहन्छु। र यसको केही महिना पछाडि चाहिँ तपाईँहरूलाई अब पुरै म यहाँको भिडियो, यहाँको विस्तृत बेडसहित सबै कुराहरू भएको घर भिडियो लिएर आउनेवाला छु। बिहानी मिडियालाई चाहिँ हेर्दै गर्नुहोला। यति भन्दै आजको यो छोटो भिडियो म यहीँ नै राख्न चाहन्छु।